यहाँहरू सम्पूर्णमा नमस्कार एवं हार्दिक स्वागत छ बलराम घिमिरे युट्युब च्यानलमा। सामाजिक विषयका विषयवस्तुहरू प्रस्तुत गर्ने क्रममा कक्षा 10 को सामाजिक विषय अन्तर्गतको एकाइ 5 नागरिक चेतना र पाठ 2 संघीय कार्यपालिकाको अभ्यास खण्ड लिएर उपस्थित भएको छु। यस भिडियोलाई अन्त्यसम्म हेरेर मन परेमा लाइक, सेयर र कमेन्ट गर्न अनुरोध गर्दछु। साथै तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नको लागि पनि हार्दिक अनुरोध गर्दछु। र यसभन्दा अगाडिका भिडियोहरू प्राप्त गर्नको लागि तपाईले @BALRAMGHIMIRE1234 search गरेर पनि हेर्न सक्नुहुनेछ। यस पाठको अभ्यास खण्डमा रहेको पहिलो प्रश्न छ, कार्यपालिका भनेको के हो? उत्तर, व्यवस्थापिकाले निर्माण गरेको कानुनलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने राज्यको महत्त्वपूर्ण निकायलाई कार्यपालिका भनिन्छ। कार्यपालिकालाई सरकार वा मन्त्री परिषद पनि भनिन्छ। नेपालको संविधान अनुसार कार्यपालिका तीन तहमा रहेका छन्। केन्द्रमा संघीय कार्यपालिका, प्रदेशमा प्रदेश कार्यपालिका, स्थानीय निकायमा स्थानीय कार्यपालिकाको व्यवस्था गरिएको छ। प्रश्न नम्बर 2, कार्यपालिकाको प्रशासनिक कार्य अन्तर्गत के के कार्य पर्दछन्? उत्तर, संघीय कार्यपालिकाको प्रशासनिक कार्य अन्तर्गत निम्न कार्यहरू पर्दछन्। कमा कार्यपालिका दैनिक प्रशासन सञ्चालन गर्ने, कानुनको कार्यान्वयन गर्ने, शान्ति सुव्यवस्था कायम गर्ने, सुशासन कायम राख्नु, राज्यको नीति निर्माण गर्ने, यी पाँचवटा रहेका छन्। माथि उल्लेख गरिएका कार्यहरू कार्यपालिकाका प्रमुख प्रशासनिक कार्यहरू हुन्। त्यस्तै गरेर प्रश्न नम्बर 3 मा रहेको छ, प्रधानमन्त्रीले राष्ट्रपतिलाई जानकारी गराउनु पर्ने मुख्य विषयहरू उल्लेख गर्नुहोस्। नेपालको संविधान अनुसार प्रधानमन्त्री कार्यपालिकाको प्रमुखको रूपमा रहन्छ भने राष्ट्रपति राष्ट्रको प्रमुखको रूपमा प्रमुख पनि हो। त्यस्तै देशको प्रमुख वा राष्ट्र प्रमुखको रूपमा राष्ट्रपति रहेको हुन्छ। प्रधानमन्त्रीले राष्ट्रपतिलाई जानकारी गराउनु पर्ने मुख्य विषयहरू ध्यानअनुसार छन्। क मन्त्री परिषदको निर्णयहरू, खमा संघीय संसदमा पेश गरिने विधेयकहरू, गमा खण्ड क र खमा उल्लेखित विषयमा राष्ट्रपतिले जानकारी मागेको अन्य आवश्यक विवरणहरू र घमा नेपालको समसामयिक परिस्थिति र वैदेशिक सम्बन्धका विषयहरू। माथिका विषयमा कार्यपालिकाका प्रमुखका रूपमा रहेका प्रधानमन्त्रीले राष्ट्रपतिलाई जानकारी गराउनु पर्ने कुरा वर्तमान संविधानमा उल्लेख गरिएको छ। त्यस्तै गरेर प्रश्न नम्बर 4, संघीय कार्यपालिका र प्रदेश कार्यपालिका बीचको भिन्नता लेख्नुहोस्। यसको भिन्नता निम्न अनुसार रहेको छ। संघीय कार्यपालिका र प्रदेश कार्यपालिका। संघीय कार्यपालिकाको एकमा नेपालको संविधान अनुसार केन्द्रमा रहेको सरकारलाई संघीय कार्यपालिका भनिन्छ भने प्रदेश कार्यपालिकामा 7वटा प्रदेशमा छुट्टा छुट्टै रहेको सरकारलाई प्रदेश कार्यपालिका भनिन्छ। त्यस्तै गरेर 2मा संघीय कार्यपालिका अन्तर्गत राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री तथा संघीय मन्त्री परिषद रहन्छ। यता प्रदेश कार्यपालिकामा प्रदेश कार्यपालिका अन्तर्गत प्रदेश प्रमुख, मुख्यमन्त्री र प्रदेश मन्त्री परिषद रहन्छ। त्यसै गरी 3मा संघीय कार्यपालिकाले 7वटै प्रदेशहरूलाई निर्देशन दिन र आवश्यक सहयोग गर्दछ। त्यस्तै गरी प्रदेश कार्यपालिकाले आफ्नो प्रदेश अन्तर्गत रहेका स्थानीय सरकारलाई निर्देशन दिने र आवश्यक सहयोग गर्दछ। त्यस्तै गरेर चौथोमा संघीय कार्यपालिका बढीमा 25 जनासम्मको गठन गर्न सकिन्छ भने प्रदेश कार्यपालिका प्रदेश सभाको कुल सदस्य संख्याको 20% भन्दा बढी नहुने गरी गठन गर्न सकिन्छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, तपाईँ नेपालको प्रधानमन्त्री हुनुभयो भने देशमा सुशासन कायम गर्न के के कार्य गर्नुहुन्थ्यो, बुँदागत रूपमा प्रस्तुत गर्नुहोस् भनेर राखिएको छ। अनि पाँचौं प्रश्न, म नेपालको प्रधानमन्त्री भएँ भने देशमा सुशासन कायम गर्न निम्न कार्य गर्दछु। क म भ्रष्टाचार निवारण गर्न नयाँ कानुन निर्माण र भएका कानुनको प्रभावकारी कार्यान्वयनमा जोड दिन्छु। खमा सरकारी कामकाजमा पारदर्शिता, जवाफदेहिता र विश्वसनीयता कायम गरी सुशासन कायम गर्न लागि पर्नेछु। गमा सरोकारवालाहरूको सहभागितामा वृद्धि गरी जनजीविकाका सवालमा छिटो छरितो सेवा प्रदान गर्ने व्यवस्था मिलाउनेछु। र घमा जनतामा चेतनामूलक कार्यक्रम सञ्चालन गरी नागरिक समाज, मानवाधिकार आयोग तथा अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई सक्रिय बनाई सुशासनमा जोड दिने छु। यसका अतिरिक्त प्रश्नहरू राखिएको छ। संघीय कार्यपालिकाले गर्ने कार्यहरू उल्लेख गर्नुहोस्। संघीय कार्यपालिकाले गर्ने कार्यहरू निम्नानुसार रहेका छन्। एउटा प्रशासनिक कार्य, कार्यपालिकाका दैनिक प्रशासन सञ्चालन गर्ने निकाय हो। यसले कानुनको कार्यान्वयन, शान्ति सुव्यवस्था कायम गर्ने, सुशासन कायम राख्नु, राज्यको नीति निर्माण गर्नु कार्यपालिकाको मुख्य प्रशासनिक कार्य हो। ख कूटनीतिक कार्य, विदेशी राष्ट्रसँग सम्बन्ध विस्तार, विदेश नीति निर्धारण, कूटनीतिक नियोगमा राजदूत नियुक्ति र आवश्यकता अनुसार सन्धि सम्झौता जस्ता कार्य कूटनीतिक कार्य अन्तर्गत पर्दछन्। त्यस्तै गरेर आर्थिक कार्य छ। गमा प्रत्येक वर्षका लागि बजेट निर्माण गर्ने, बजेटको सही कार्यान्वयन गर्ने, राजस्व परिचालन गर्ने र आन्तरिक तथा बाह्य ऋण स्वीकृत गर्ने जस्ता कार्य आर्थिक कार्यमा पर्दछन्। त्यस्तै सुरक्षा सम्बन्धी कार्य छ। राष्ट्रको सुरक्षा र प्रतिरक्षाको नीति तर्जुमा गर्ने, विभिन्न कारणले देशमा अल्पकालीन अवस्था सिर्जना, आपतकालीन अवस्था सिर्जना हुँदा सेना परिचालन गर्ने, राष्ट्रहित र सुरक्षाका लागि आवश्यक नीति निर्माण गर्ने जस्ता कार्य सुरक्षा सम्बन्धी कार्यमा पर्दछ। त्यस्तै गरी प्रश्न नम्बर 7 मा रहेको छ, व्यवस्थापिका र कार्यपालिका बीचको अन्तर्सम्बन्ध उल्लेख गर्नुहोस्। यहाँ व्यवस्थापिका र कार्यपालिका बीचको अन्तर्सम्बन्ध निम्नानुसार उल्लेख गर्न सकिन्छ। कमा व्यवस्थापिकाले कानुनको निर्माण गर्छ, कार्यपालिकाले व्यवस्थापिकाले बनाएको कानुनको कार्यान्वयन गर्दछ। खमा मन्त्री परिषद गठन व्यवस्थापिकाद्वारा गरिन्छ। त्यस्तै गमा प्रधानमन्त्रीले विश्वासको मत व्यवस्थापिका मार्फत प्राप्त गर्नुपर्दछ र गमा व्यवस्थापिकाको कुनै सदनको अधिवेशनको आह्वान र अन्त्य प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिद्वारा हुने गर्दछ। त्यस्तै गरी प्रश्न रहेको छ, नेपालको वर्तमान संविधानमा सरकार गठन भएको 2 वर्षसम्म सरकार विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन नपाइने संवैधानिक प्रावधान छ। उक्त प्रावधान तपाईलाई कस्तो लाग्छ? आफ्ना तर्कहरू 4 बुँदामा प्रस्तुत गर्नुहोस् भनेर राखिएको छ। उत्तरमा सरकार गठन भएको 2 वर्षसम्म सरकार विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन नपाइने संवैधानिक प्रावधान मलाई राम्रो लाग्यो, किनभने यस्तो प्रावधानले सरकारको अस्थिरताको अन्त्य गरी स्थायी सरकार गठन गर्न सहयोग पुग्दछ। एउटा सरकार लामो समयसम्म रहँदा देशमा सुशासन कायम भई भ्रष्टाचारको अन्त्य गर्न सहयोग पुग्दछ। स्थिर सरकार भएमा सुरु गरिएका विकास आयोजनाहरू समयमा नै सम्पन्न गर्न सकिन्छ। यस्तो प्रावधानले लोकतान्त्रिक संस्कारको विकास गरी कानुनी तथा नीतिगत सुधार गर्न सहयोग पुग्दछ। एउटै सरकार लामो समयसम्म रहने हो भने विकासले गति लिन्छ भने देशमा विभिन्न क्षेत्रका नीतिहरू छिटो छरितो परिवर्तन हुँदा आर्थिक लगायत अन्य गतिविधिहरू सञ्चालन गर्न सहज हुन्छ। यसरी यो भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईलाई विशेष धन्यवाद दिन चाहन्छु। साथै तपाईले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि पुनः सब्सक्राइब गर्नको लागि हार्दिक अनुरोध गर्दै बिदा माग्छु। हस्त, धन्यवाद।